हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again। म हो अञ्जना गुरुङ र फेरि पनि नयाँ जोस नयाँ जाँगरका साथ हजुरको अगाडि हजुरको सामुन्ने उपस्थित भइसकेको छु। सो म छ्यामालाई पुर्याउन जान लागेको, किनभने मैले हिजो भनेको थिएँ नि त, छ्यामा आज गाउँ जानुहुन्छ अरे। म छ्यामालाई पुर्याउन जान्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ऊ आउँछु लु एजा न्युर खान यामु क्यो
किन
किन यावा खाना चाहिँ क्यो नासा। चिसोले पुरा आँखै सुन्निएछ मेरो त, बाहिर त झन् चिसो रहेछ। आउँछौ क्यो खाने यामु त्यहाँ
ओए। डरवा दूर सोयाम।
डरो दूर छ, क्यो नासा डरो दूर छ वा। ए लु लु छ्यानले याम अ। अनि ङै चुर फोन ङान नम्बर सेभ लबी म सानो बिरे
सानो बिरे
चु नम्बर चोमी कन फोन र अनि फोन लदु ङै लबतिर उठेदु ओ छ्यानले टिदु चम्मै न्यसरबे नाफरबे छ्यानले ngोसेर चात
तह आछ जना।
दोस्रो खाली पेट बेता करपुटार हेर चात ओ।
टाढा बजार राम बजार हेर चपरी।
अनि चाहिएन चकेले चम्मै के न्यसरबे नाफरबे ngवासे बिस च बाबु मदे न्योद अ
बाबु म दिराटी खने बुदु।
सुले बिले न्योसे जामै ngोसे मो तै तो तै मोबो कुराले नाफर चदु डल तै मोबो कुराले डल लैबसा नाहर चदु लै मोबो कुराले गोलो लैबसा न्यसर चदु अ। ल
त्यो यहाँ के छुरी मिन बिसी बिन मिले।
छुट्टीमी। ओके गाइस, हामी चाहिँ यहाँ बस पार्कमा आइपुग्यौँ। बस पार्क भनेको टिकट काउन्टर यहीँ हो। अनि हामीले टिकट पनि काटिसक्यौँ क्याबिनको। यता छ बस अनि म छु यता। चिसोले गर्दा आँखाहरू एकदम सुन्निएको जस्तो लाग्छ मलाई, एकदमै चिसो बढिसकेको रहेछ साथीहरू। बाहिर हाम्रो छ्यामाले सिट पाइसक्यो क्याबिनमै करपोटारसम्मको।
कौन बाज ओ।
सो गाइस, अहिले चाहिँ हाम्रो गाउँ जाने बस हिँडेको छैन अनि म यहाँ कुर्दैछु। हजुरहरूलाई यो बास्केटबल कोर्ट, बास्केटबल ग्राउन्डको दृश्यहरू देखाउन लागेको मैले। यता लाउरेहरू ट्रेनिङ गर्दैछ, एकदमै के भन्छ अरे त्यो टायर बोकेर ट्रेनिङ गर्दैछ भने यता बोइजहरू भलिबल ए फुटबल खेल्दैछ होइन। अनि आजको मौसम त्यति क्लियर छैन, थोरै थोरै देखिरहेछ यो माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी के के हो, थोरै थोरै देखिरहेछ होइन। अनि यता छ काउँ डाँडा। अनि मेरो भोइस कस्तो भएछ साथीहरू, किनभने मलाई चिसो एकदमै चिसो रहेछ बाहिर होइन। अनि चिसो भएर मलाई रुगा लाग्ला जस्तो भइरहेछ। अब सतर्क हुनुपर्छ, एकदम सतर्क हुनुपर्छ। चिसो बढिसकेछ साथीहरू। हजुर पनि न्यानो न्यानो कपडा लाएर तातो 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 पिरो खाएर बस्नु होला। ल है हजुर, यो चाहिँ हाम्रो अमरसिंह चौर हो। अहिले यो चौरमा कोही पनि रहेनछ, एकदमै शान्त छ। धुलोमुलो पनि कोही नभएपछि धुलोमुलो उड्ने त कुरै भएन होइन। हाम्रो पोखरा महोत्सव लाग्ने चौर भनौँ न, त्यो बाहेक पनि हरेक किसिमका हरेक हरेक प्रकारको कार्यक्रम हुन्छ भनेर मैले पहिला पनि भनिसकेको छु होइन। यो हाम्रो अमरसिंह चौर हो। यो अलिकति उताबाट त्यो के गरेछ कुनि, उताबाट मिचेछ, नत्र भने यो एकदम ठुलो चौर थियो। के के गरेछ अब मिच्दै आएछ। उता टिनको बाराहरू यसरी लाउनु भएछ। अनि म छ्यामालाई पठाइदिएँ। बस पनि हिँडिसक्यो अनि म फर्किँदैछु एक्लै एक्लै।
सो गाइस, हजुरहरूले देखिराख्नु भएको छ यो धुप हो, बटरे धुप मैले नै बनाएको। यो दिदीलाई युके लानको, युके पठाउनुको लागि मैले प्याकिङ गरेँ हिजो मात्र। मैले हिजो नै भनेको थिएँ नि त, यति धेरै सामानहरू प्याकिङ गर्नु छ, छ्यामाको सपिङहरू गर्नु छ भन्थेँ नि त। यो धुप मैले हिजो नै प्याकिङ गरेको, एउटा दिदीको लागि, एउटा दिदीको छोरीको लागि। अनि मैले दिदीलाई मोजा पनि बुनेछु, यो एक जोर भयो हैन। यो यस्तो कापावाला हो, यस्तो औँला छुट्टिनेवाला। अनि एक जोर भयो यो हैन। अनि यो अर्को जोर हो। यो भिन्दा भिन्दै किसिमको बुनेको के मैले, उस्तै उस्तै कलरको भयो। अनि मैले यो पनि बुनेको थिएँ कि यो पनि पठाउँछु भनेर यो पनि बुनेको थिएँ। यो चाहिँ कम्प्लिट हुन सकेन, किनभने मेरो यति धेरै काम पर्यो, कता कता जाने के के गर्ने काम पर्यो नि त। अनि मैले बुन्न नि पाइनँ। एकतिर त लगभग पुग्नै लाग्थ्यो, अब अर्कोतिरको थालेको पनि छैन, अब यसलाई छोडिदिउँ हैन। अनि यो टोपी पनि मैले नै बुनेको हो, मैले बुनेको थिएँ। एकदमै चिसो छ अरे युकेमा, अनि यत्तिकै घरमा बस्दा त ओढ्न हुन्छ नि त। सो यो पनि पठाउन लागेको मैले। अनि म एकदमै रुगा लगाइसक्यो साथीहरू। हिजो मैले भनेको थिएँ रुगा लाग्ला जस्तो भन्छ भनेर। हिजो यस्तो स्कुटरमा हिँडेको, त्यही माथि अनि बिहान बिहानै छामाले पुऱ्याउन अमरसिंह गएको, मलाई त एकदमै भेटिहाल्यो चिसोले। मैले भनेको थिएँ नि त अस्ति नै पनि चिसो र धुलो धुवाको एकदमै एलर्जी छ मलाई भनेर। सो मलाई एकदमै रुगा लागिसकेको छ। अब मेरो बोली सुनेर नै थाहा पाउनु भएको छ हजुरहरूले होइन। यस्तो छ साथीहरू। अब म यो सबै लिएर अब माइत जाँदैछु। आज मेरो छोरी छैन मसित, म एक्लै जाँदैछु। अनि त्यसपछि वहाँ गएर पनि फेरि दिदीको कपडाहरू प्याकिङ गर्नु छ, वहाँ धेरै नै जाडो छ अरे, अनि कपडाहरू प्याकिङ गर्नु छ। त्यही हो, दिदीहरूको कपडाहरू, दिदी भेनाको कपडाहरू नि प्याकिङ गर्नु छ साथीहरू। मेरो तर्फबाट चाहिँ यति नै हो दिदी भेना, यति नै पठाउन सकेँ। अब लाने मान्छेले पनि त लानु पर्यो फेरि होइन, उहाँको पनि हुन्छ सामानहरू। अनि फेरि अर्काको भन्नाले पार्सल बोक्न त अलिक गाह्रो नै हुन्छ नि त, आफ्नो पर्सनली सामानहरू पनि हुन्छ होइन। यति नै हो। फेरि पछि पछि मिल्यो भने यसरी नै पठाउने छु म होइन दिदी। मेरो माइली दिदी, राम्रोसँग बस्नु, चिसोबाट बचेर। यो बाहिर जानु त खासै हुँदैन होला, यो भित्र बस्दा चाहिँ, घर बस्दा चाहिँ लगाउनु होला होइन। एकदम यो बाक्लो डबल खाले हो, यो सिङ्गल हो होइन। अनि यो टोपी भेनाले ओढ्नु होला है त दिदी भेना। के फाइनली साथीहरू, म चाहिँ माइत आइपुगेँ। अनि ब्राउनी भुकिरहेछ। यताको धानहरू त बिचरा कस्तरी ढलेको के बर। ब्राउनी ओ ओ ओ ओ ओ ओ ओ यस्तो हुन्छ, मलाई झ्याउ लाग्छ कि बिचरा। यो पनि मायाले नै त होला यस्तो भएको, तर पनि मलाई झ्याउ लाग्छ। मलाई नकोपार है। अब मेरो झोला चुन्नी ज्याकेट सब कोतारिदिन्छ। सेडी र रेस्लिङको मास्टर हाम्रो फादर यस्तो छ। अनि मेरो अवस्था यस्तो छ साथीहरू, मलाई चिसोको एलर्जी लाएर एकदम टाउको दुखिरहेछ, आँखाबाट आँसु बगिरहेछ होइन। अनि जे एकदम गाह्रो भइरहेछ, तर पनि म माइत आइपुगेँ, किनभने दिदीको पार्सललाई रेडी पार्नु छ। सो अब हामी एकछिनमा बुहारी र म मिलेर दिदीको पार्सललाई रेडी पार्नेछौँ, त्यो पनि हजुरसँग सेयर गर्छु म। ब्राउनी, अब हामी त गयौँ ब्राउनी। अब हामी माथिल्लो फ्ल्याटमा गयौँ। ए यो ब्राउनीको बिस्तारा हो। ए योलाई त बेसरी न्यानो भयो होला नि त हौ। आज यो ब्राउनु त्यहीँ बस्छ है ब्राउनु, हेर्न हेर्न आएको झन् त्यहीँ बस्छ भने त किन पछि पछि आउँछ अहिले? त्यहीँ बस्दा भित्र नआइज है।
मेरो पेटै दुखाइदियो कस्तरी। ड्याजल माया कता गयो त ड्याजल माया? अब पार्सल प्याकिङ गर्नुपर्ने हुन्छ यहाँनिर।
त्यो पनि भ्लगमा एड गरिदिने हो।
दुई जोर,
ठ्याक्कै गरम भएछ यहाँ।
तिन जोर, उति नै खिच्ने हो र। चार जोर। अझै कस्तो नराम्रो देखेको अब। सबै निलो निलै रहेछ, एउटा मात्रै पिङ्क कलर, पिङ्क भन्छ यो के पर्पल भन्छ यसलाई, वाइन कलर हो।
वाइन कलर।
चारिपट्टि वाइन पनि होइन, वाइन नै हो र यो।
वाइन भन्छ क्या हो?
यो कति वर्ष अगाडि बुनेको हो मैले। माथि जाने भनेपछि मभन्दा अगाडि अगाडि यस्तो हुन्छ। माथि आएको यहाँ मन्दिरमा जाने काम परेर मभन्दा अघि अघि यस्तो हुन्छ होला। बाटो छेकेर के छैन, किन यस्तो भएको होला यो? ल ढलानमा आइपुगेँ म। यस्तो राम्रो देखेको छ हाम्रो पोखरा, हाम्रो सुन्दर नगरी पोखरा। बिचरा बाली नाली यस्तो विधिको ढलेर नोक्सान। म त माथि गयो ब्राउनी, ब्राउनी म त माथि गयो। नाइजा है, नाइजा है ब्राउनी, नाइजा है नाइजा। ओ ओ ओ कति छिटो के, कति छिटो। योलाई के रहर चढ्दो रहेछ यसरी ढलानमा। ओ हो हो काग देखेर रहेछ र यस्तो बला रहेछ। योलाई के गरिदिन्छ होला कागले? ओ my God, मलाई यस्तो दबाई, एउटा दबाई खाइदिएको टाउको दुखेर रुगा लाएर, रुगा त होइन, मलाई चिसो बढी भयो भने चिसोको एलर्जीले पुरा आँसु आउने, सिगन आउने, हाच्छी हुने, नाक मुली मुली गर्ने त्यस्तो हुन्छ। त्यो रुगा त होइन मेरो त, चिसोको एलर्जी हो। अनि मैले एउटा दबाई खाइदिएको थिएँ, मलाई दबाई लागेर भुक्लुक्कै सुत्न मन छ, तर मेरो काम छ साथीहरू, म सुत्न सक्दिनँ। म यहाँ दिदीको पाठशाला रेडी पार्नु छ। आया यति निन्द्रा लाग्छ मलाई, तर ल ल है भगवान्हरू रक्षा गर्नुहोस् मलाई। गाइस यति राति भइसक्यो, यति अबेल भइसक्यो, अब हामी जानुपर्छ। फाइनली साथीहरू म घर आइपुगेँ भर्खरै मात्र। अनि मैले चाहिँ दिनभरि आज यसरी ओढेँ, किनभने मलाई चिसो भएको कारणले गर्दा एकदमै जिरिङ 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 भइरहेछ होइन। रुगा त होइन, सबैले भन्छ रुगा लाग्यो रुगा लाग्यो भन्छ है, तर रुगा होइन कि, मलाई रुगा होइन, मलाई चिसोको अनि धुलो धुवाको एकदमै एलर्जी छ नि त। सो चिसोले गर्दा मेरो आँखाबाट आँसु बगिराख्ने अनि हाच्छी हाच्छी हुने, नाकबाट यो नाक मुली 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 गरेर सिगन आउने, हाच्छी आउने, आँसु आउने त्यस्तो भइरहेछ। अनि मैले अघि पनि भनिसकेँ, एकदमै त्यो चिसोको एलर्जी छ मलाई, एकदमै बढी मात्रामा चिसो भयो भने त्यस्तै हुन्छ कि आँखा सुन्निने, आँखाबाट आँसु धरधर आउने होइन, नाक मुली मुली गर्ने, हाच्छी आउने, एकदमै जिरिङ जिरिङ जाडो हुने। अनि यो समयमा मलाई के हुन्छ भने एकदमै तातो कुरो के, एकदमै तातो कुरा अनि एकदमै गुलियो कुरा खान मनपर्छ मलाई होइन। सो दिनभरि नै यस्तो यसरी बाँधेर बसेँ म। एकदम मैले सोचेको थिएँ म घरेलु उपाय गरेर सन्चो हुन्छु, तातो पानी खान्छु, हनी पानी खान्छु अनि बाफ लिन्छु भनेर मैले बाफ पनि लिएँ, तातो पानी नि पिएँ, हनी पानी नि पिएँ, के अदुवा पानी नि पिएँ, के गर्दा पनि भएन कि साथीहरू। म खान्न, म घरेलु उपायबाट नै सन्चो हुन्छ भनेर मैले एकदमै कसेको थिएँ होइन। जे गर्दा पनि भएन, मलाई सन्चो भएन। सो मैले दबाई खानु पर्यो। त्यो दबाईले लट्ठेर म एकदमै निदाउन मन लाग्थ्यो, निदाएँ पनि एकछिन। खाँदिनँ, दबाई खाँदिनँ म, जसरी नै यो तातो पानी खाएर, तातो पानीहरू के के खाएर म सन्चो हुन्छ भन्ने सोचेको थिएँ।
तर भएन कि साथीहरू, त्यो आँखा हेर्नै, आँखा त यस्तो हुन्छ, यस्तो हुन्छ आँखा, अनि हाच्छी हुन्छ आँखा, यस्तो हुन्छ, आँसु पुछ्ने, सिगान पुछ्ने, हाच्छी गर्ने ठिक्क हुन्छ है। त्यसो गरिरहेको मैले काम कसरी गर्ने? सो मैले काम गर्नु परेको हुनाले, किनभने आज मेरो दिदीको सामान प्याकिङ गर्नु थियो, वहाँ गएर होइन, म यति टाढा जानु पर्यो, सामानहरू प्याकिङ गर्नु पर्यो, अनि मैले दबाई त खानु नै पर्ने थियो होइन, मैले खाएँ। अनि त्यसपछि मलाई फेरि एकदमै त्यो दबाई लागेर एकछिन त म सुतिगएछु पनि होइन। अनि जसोतसो मैले कामहरू सबै भ्याएँ साथीहरू, अनि घर पनि आइपुगेँ। अनि आउने बित्तिकै हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो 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 सुनिरहेको, सुनेको जस्तो भइरहेछ मेरो आँखा। अनि एकदमै असिनो पसिनो भइरहेछ दिनभरि, जस्तो मैले मास्क पनि लाएको थिएँ होइन। एकछिन गर्ने बित्तिकै सेकेन्ड पर्सनले त रुगा सोच्छ नि त होइन, तर मेरो त त्यो रुगा खोकी त होइन, मलाई चिसोको एलर्जी, ज्यादै चिसो भएर त्यस्तो भएको, जाडो जस्तो जिरिङ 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 हुन्छ, जाडो जस्तो नि हुन्छ होइन, अनि फेरि कता कता गर्मी जस्तो नि हुन्छ, यस्तो अलिअलि पसिना पनि आइरहेछ, फेरि जाडो पनि हुन्छ कि कता कताबाट त्यो हावा पसेको जस्तो पनि हुन्छ कि मलाई। अनि त्यही भएर मैले त भन्छु त एकदमै जाली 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 भइसकेको छ कि के हो जस्तो भन्छु कि म त साथीहरूलाई। तर ठिकै छ, म अहिले दबाई खाए पश्चात एकदमै भन्नाले टोटल्ली त होइन, म 90% सन्चो भइसकेको छु। सो इन्ड गर्न लागेको म आउने बित्तिकै। अनि आजको मेरो मर्निङदेखिको काम के के थियो, के के गरेँ भन्ने कुरा त हजुरहरूले भिडियो मार्फत देखिसक्नु भएको छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। बाई बाई सबैजनालाई धेरै माया।